सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ र आज हामी चाहिँ जाँदैछौँ कता रे भाइ? ध्रुवपाटन। के गर्नु? Purple age, black age, come on motherfucker.
होइन,
ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ।
त्यसमा जाने हो।
ल केटा, हामी चाहिँ यसमै जान्छौँ। कसैलाई कन्फ्युज छ भने चाहिँ म
उ त्यसमा जानु न, बरु सजिलो झ्यापचुप हुन्छ दाइ।
त्यो बाइक अखिललाई दिनु न त।
बाघमा चाहिँ एक त लोडेन कम चुन लाग्छ
अनरिक्स भनेर दिन्न।
लोड्दैन होला नि,
भन्ने कुरा छोडिदे।
सोधौँ।
केटा सुरु भयो आजको यात्रा। आजको हाम्रो भाइ राइडर छ यहाँ। ओ my God, जुत्ता चिनी चिनी जस्तो छ, मान्छे त चिनी। अते गाह्रो। ए भित्र छिरा न अलिकति। ए बा कत्रो
एपमा कति होइन र?
छट मासला। ए झर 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 मासला।
कता भन्नु म गर्छु के।
ए झर के भाइ यार, अहिले झन् बिगार्ला यार। ल खा।
यो यता होइन त अनि। ल केटा हो।
मजा लाग्छ है। यो अहिले नै होला मलाई त, यही जाला जस्तो।
हो, त्यसमा जानु दाइ, छिटो नि पुगिन्छ, सजिलो।
यही जाला जस्तो है। एकछिन लिएर राख नि त, ननिकाल कि।
ग्यारेजमा त यो राख्ने रहेछ क्या।
यो चाहिँ वान ट्याप
यो बाइक हेर्दाखेरि जाला जस्तो लागेन मलाई।
जान्छु। यही जाला जस्तो कि दोष एकछिन हेरेर के स्टार्ट त भयो नि त्यो। हेर्नु, वान ट्याप हेर्नु भयो, यही जान्छ क्या।
जस टिकट चाहिँ बजेछ। आमाले यो लिएर जा भन्नुभयो।
मासला यार।
प्याकिङ गरेको त फाइदै भएन है दाइ।
त्यही त
तर बरु स्टार्ट गरेर बल्ल प्याकिङ गर्नुपर्ने रहेछ।
एप्रिल फुल हान्ने यार। रोके पेट्रोल छ कि छैन? पेट्रोल थियो कि
केटा ल हेर, पेट्रोल पनि यस्तोमा हाल्ने रहेछ।
छ पेट्रोल त।
पेट्रोल छ है, छ छ।
मुला कसमलाई त अब न रहेछ मान्छे त यार।
केटा हो यहाँ भ्लगर, ल के भन्नु?
Hello guys, welcome to my vlog है केटा हो। सबले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला केटा। हाम्रो पनि छिटै 100K पुग्छ, 100K कमी छ,
100K पुग्नलाई कति रे? जस 99,000 बाँकी है।
99,999 बाँकी छ।
ए ल केटा हो, मैले त सकिनँ।
यो केटा दाइलाई फोन गर्नु पर्ला।
त्यहीमा जानु दाइ, अब त्यो भयो भइहाल्छ। भयो केटा हो, ल धुवा फाल्यो। ए केटा हो, सेट यार नभए हुन्थ्यो नि के।
झगडा भइसकेको छ फाइनल्ली। उहाँ माथि गएर यस्तो दुःख नदियोस्। पछि चाहिँ बाहिर भेट्नेछौँ हामी।
ल बाहिर भेट्ने छौँ केटा हो। के भन्ने भ्लगर?
त्यही भन्दैन।
अब चाहिँ हाम्रो जाने बेला आइसकेको छ र डाइरेक्ट उतै गएर खाऊँ है, कौलातिर कता हुन्छ खाजा? नौला कता? होइन होइन, उता काँडेतिर। ल जाऊँ अब। तान्छ नि मुला त्यसको। यो त यार त चुतिया बनाएर आएछ। ल केटा अब चल्दैछ, बाटोमा जे हुन्छ हुन्छ त। डेन्जर झोल ल्याएर रहेछ यिनीहरूले त यार। ल केटा, यो चाहिँ मेरो भाइको झोला रे हैट। कडा प्रस्तुति। ए उसहरूलाई हानिएर
बस है।
रेन्ची के म थिइनँ त थिएँ। ओ अब चाहिँ साँच्चैको चल्दिस् ल, सबैजना रेडी। ल ल यति मात्र हो।
भनेपछि त्यो टाउकोमा त्यो म मलाउँछु। ए टाउकोमा त्यो न मुजी मुखमा मान्छु के। ए रन्ने ठिक छ जुठो मुखमा चिनी टाउकामा टेकिँदैन।
ल यो राख, यति मात्र। अब अरू चाहिन सक्छ धुत्केर।
मुजी औडा रहेछस् के।
ल केटा अब चाहिँ साँच्चैको हामी चल्दिन लागेको। सुरुमा हामी पेट्रोल पम्प जान्छौँ, पेट्रोल हाल्छौँ, त्यो पछि चाहिँ उहाँ उस बिन्दासनको जाम है। बिन्दासनको पेट्रोल गएर आउँछौँ हामी केटाहरू त। अब चाहिँ डाइरेक्ट गोप्रो भ्यू। मैले चाहिँ आज यो हेलमेट लागेको छु होइन, हेरौँ कस्तो हुन्छ। जाममा खोल। लगडा ढोरपाटनको यात्रा सुरु भइसक्यो दादाको होइन, संसारको उत्कृष्ट यात्रा हन्डामा। माछोल जाने भनेपछि जाने जाने केटाहरूलाई थाहै छ त दादाको पारा होइन, सक्दैन कसैले भन्ने मचिँदै जाने अहिले बाटोमा फुस्छ होला यार। ओ यो माइक त लास्टै नजिक बसेछ क्या मेरो मुखको। कसम यार पुग्छ र यो बाइक, यो बाइक पुग्छ र केटा, यो बाइक स्कुटर। तेरिका अब सुरुमा पेट्रोल हालौँ, पेट्रोल स्टेसन आउनु लागिसक्यो। अनि आजको हाम्रो यात्रा चाहिँ ढोरपाटनसम्म, कसैलाई थाहा छैन भने, अघि नै कि मैले राम्रोसँग भनेको छैन भने, हुन त हिजो अस्तिबाट भनिरहेको हो, थाहा छ होला केटाहरूलाई पक्कै पनि होइन। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ can we make it होइन। तेरिका अब रिक्स त लियो होइन केटा, अब रिक्स कतिको उस हुन्छ, भारी पर्छ भनेर चाहिँ आज थाहा हुन्छ। पेट्रोल स्टेसन आइसकेको छ। हुन त अलिअलि पेट्रोल छ, अस्ति मैले फुल हालेपछि कति खाएँ आज थाहा हुन्छ पेट्रोल चाहिँ होइन। यस पालो आउँछ अब दादाको। ल त यहाँ भिडियो खिच मेरो। ए क्यामराम्यान।
हजुर।
यस आमा असै साथ हजारको
हजारको
1050को।
ए कस्तो 52 हालिदिएको र। कतिको जाला यसमा गेस हान्नु त ल, कतिको जाला, कतिको जाला?
3-4 लिटर, 3 लिटर, 5 लिटर हो क्या रे?
ए
3 लिटर त जाला नि, 4 लिटर, 3 लिटर त जान्छ होला। 5 लिटरको ट्याङ्की हो कि अस्ति
ट्याङ्की नि त्यो टोइलेटको डब्बा जस्तो रहेछ है।
होइन म्याच
यस्तो खोले यहाँ फुत्त फुत्त हग्यो अनि
अब हग्ने होइन
त्यो दाइले यसमै संसार जित्छु भनेको के क्या छ है केटा।
यसमा 5 लिटरभन्दा ठुलो ट्याङ्की जस्तो लाग्यो भाइ।
होला ऊ हो नि त।
कति लिटरको ट्याङ्की?
के हो ट्याङ्की?
अँ
यस
5 लिटर 5 लिटर त होला नि।
730।
अस्ति पेट्रोल त थियो त यार। लगडा 730 रुपियाँ ढुस भइसकेको छ दादाको होइन। अब चल्दै 730 होइन। आमाम त्यति धेरै त खानु नपर्ने त केटा हो। 730को त अलिअलि 5 लिटरको कति लिटरको ट्याङ्की थाहा भएन क्या। अनि हामी चाहिँ अब यता उस हुँदै जान्छौँ आज चाहिँ, के भन्छ अरे यो सराङकोटको बाटोबाट जान्छौँ। अनि थाहा हुन्छ केटा, अब यिनीहरूको सराङकोटको फर्स्ट उकालोमै थाहा हुन्छ कि यसको पावर कतिको छ भनेर। अब पावर सिसीको कुरा गर्ने भए चाहिँ 110 हो क्या अरे होइन, सबैजनालाई थाहा भएको कुरा होइन। तर अब होरिएको एउटा उकालो छ नि, यो उकालो होइन, यो त ढुक्क तान्छ मलाई थाहा छ होइन। तर अहिलेसम्म चाहिँ यसले कसम त्यो आरएक्स भन्दा चाहिँ हजार गुणा, हजार गुणा त के भन्ने, बाबाले पावर दिएछ। अब यसमा हो कि थाहा हुने अब पावर दिन्छ कि दिन्न भनेर चाहिँ। तानिरहेछ तानिरहेछ, ला मुजी तान्दैन क्या अहिले यहाँ, तान्न त तानेछ यार। अब त्यस्तो वात्तै चाहिँ ताने छैन केटा, तान्न चाहिँ तानेछ, पावर चाहिँ ल्याग हाने होइन कि यो सानो खुसीको कुरा चाहिँ। ऊ दुईमा हो क्या यो चाहिँ, हल्का माथि आएपछि दुईमा पनि तानेछ बेला बेला चाहिँ उसो, तर राम्रै ताने के अरे यसले त कसम। यहाँ चाहिँ यसमा चाहिँ मजाले तानेको, यसको हिसाब गर्दा चाहिँ ढुक्क पुग्छ ढोरपाटन। म जान चाहिँ गएन होइन, अब अफरोड कतिको के कस्तो छ होइन। हजुर आमामामा भाइ यार पुरा यार, thank you यार केटा यार, thank you भाइ यसो बोलाइदिएकोमा। ल ठिक छ केटा, हल्का माथि गएर भेटौँला। यति भएपछि म ढुक्क भएँ।
ए राँडाको मान्छे कस्तो उस बाटो बा चावल। यहाँको बाटो त भेजा भइरहेको हुन्छ कि बेला बेलामा है। ठ्याक्क यहीँनिर के डेन्जर त्यो भाँसेको भाँसे गर्ने कि जतिखेर पनि लोडु जस्तो। हत्तेरिका। अनि माथि त कुहिरो कुहिरो हल्का जाडो जाडो भएछ केटा हो। लम्बाले लाम भने भित्र राखेको छु। अब ज्याकेट लाम भने त बाहिरै छ क्या अरे। अहिले अलि जाडो भयो भने त ज्याकेट लाउनु पर्ला। फेरि मलाई फेरि रुगा लाउला जस्तो भएछ कि। अनि अहिले फेरि वहाँ जाँदाखेरि फेरि नाकै रातो पिरो भयो भने अर्को आपत हुन्छ नि त। त्यो हल्का माथि गएपछि चाहिँ ट्याक्क जाम्ला। अनि म चाहिँ सबभन्दा अगाडि छ अहिले चाहिँ, किनकि अहिले भाइहरूले त मलाई भेटिहाल्छ क्या अरे, अफकोर्स होइन। त्यही भएर चाहिँ म सकेसम्म अगाडि नै हिँड्ने कोसिस गरिरहेको छु, ताकि यता ढिलो सिलो नहोस् भनेर, बुझेनौ? ल केटा उलुलु चाहिँ एकदम नजिक आइसकेको छ। अनि हल्का माथि आएको यो सराङकोट पो के भन्छ अरे, सराङकोट पानी सानी पर्न सुरु। आइ मासले फेरि परेन त भोसडी के। मा हल्का यता चाहिँ हल्का तान्न गाह्रो भएको अवस्था। उ यहाँको उकालोमा चाहिँ उताको ठाडो उकालो त तानेको थियो के,
यो बाइक जान गाह्रो छ।
भाग मुजी जान्छ जसरी। उताको ठाडो उकालो छ नि, ठाडो के सुरुको, त्यहाँ त तानेको थियो। डाइरेक्ट यताबाट हालिदिएँ नि त मैले। ढुक्क। हत्तेरिका, हार त मानिँदैन नि केटा, माचिसको खोल। ओ माका, फेरि पानी पर्न सुरु भयो यार भोसडी के। ल केटा यस ज्याकेट स्याकेट चाहिँ लगाइयो क्या रे, अब चल्दै हान्नुपर्छ। यो पनि छोप्नुपर्छ क्या यार है, हल्का झोलाले सेफ्टी त होइन। हत्तेरी गीत सुन्दै जानु पऱ्यो। कास्कीकोट पुग्यो केटा हो, कास्कीकोट। लास्ट टाइम यहीँ हो म चाहिँ त्यो के भन्छ अरे एक्लै आउँदाखेरि आरएक्समा बवाल दुःख पाएको के। उहाँ लोड जस्तो तानेको थियो यसले त, तर धेरै नै तानेछ यार कसम आरएक्स भन्दा त यार। त्यस आरएक्स भन्दा 4 गुणा धेरै तानेछ होला त्यतिखेरको। हेर्न हेर राम्रो तानेछ यार। म एकदम पोजिटिभ छु है यो बाइकको विषयमा चाहिँ। यो बाइक ढोरपाटन पुग्छ भनेर चाहिँ। अत्तेरी, उयो यहीँ बनाएको थिएँ कि मैले लास्ट टाइम पहिला नआउँदाखेरि एकचोटि यहाँ बनाउनु दिएको थिएँ कि वर्कसपमा कार्बोरेटर। यो मेरो फुसफुस भएको थियो नि त त्यो आरएक्स एक्लै आउँदाखेरि सक्सेस नभएको नि त त्यतिखेर। योपालि चाहिँ हन्डा, हन्डा के यार, हन्डा 110। हल्का यहीँबाट हल्का हल्का भाइब लिन मिल्छ बाटोको, कस्तो हुन्छ हुनेवाला छ। तर बुर्तिबाङ पछि हो क्या यार अफरोड सुरु हुने त, बुर्तिबाङसम्म चाहिँ चिलै छ। ल केटा पुग्यो नौडाँडा, नौडाँडा हो क्या है केटाहरू यहाँ कुरिरहेको रहेछ। जाम हो जाम माथिको हो। काँडे पुग्यो केटा, काँडे काँडे। तर हाम्रो चाहिँ मिमिक भाइ भोसडीको भागे जस्तो लाग्यो। खास काँडेमा खाजा खाने भने हो, तर मिमिक भाइले रोकेन रोकेन रोकेन, त्यसले रोकेन। केटा हो यहाँ साहिल भाइ भोसडीके चुतिया गरिरहेको छ यसले। तेरिका। अनि दादा चाहिँ अर्कै दुनियाँमा छ फेरि, आफै पाकेट रहेछ यार, तेरिका। यो ऱ्याङ्कट चाहिँ कतिखेर खोला मस्त भयो। त्यही चाहिँ केटा यस्तो छ भ्यू चाहिँ अब सर संसार जित्ने मोटरसाइकल। ल केटा फाइनल्ली हामी आइपुग्यो। अब हामी चाहिँ खाजा यतै खान्छौँ होला, खाजा यतै कतै खाने होला, यहाँ खानु होला जस्तो छ। हामी चाहिँ लुम्ले आइपुगेको छौँ होइन। अनि अब हामीले खाजा खाने चाहिँ यहाँ निर्णय गऱ्यौँ, किनकि यो चाहिँ यहाँबाट चाहिँ मेरो गाउँ जान्छ, त्यही भएर। हुरियाभित्रबाट के दादाको गाउँ जाने फेरि। यहाँबाट 20 मिनट जति छ लाग्छ होला, 20-15 मिनट।
लान्द्रुक।
माझगाउँ।
ए माझगाउँ।
माझगाउँ। हजुर
होइन होइन, माझगाउँ हो।
माझगाउँ हो।
लान्द्रुक नि यहीबाट होइन?
अँ लान्द्रुक नै जान्छ, जानु त लान्द्रुक तान्चोक के कता कता पुग्छ पुग्छ। ल केटा अब यहाँ खाजा खान्छ, अब के खान्छ त्यो चाहिँ थाहा छैन।
अहिले खाएपछि देखाउँछौँ। अब चाहिँ हामीले खाजा यहीँ नै खाने भयो होइन, टक्क लाएर।
यो नदेखाउनु प्लिज, यहाँ थियो कि।
ल केटा, अब हामी चाहिँ यहाँ खाजा चाहिँ यहीँ स्योर खाने भयो, किनकि हाम्रो भाइलाई चाहिँ यहीँ मन परेर होइन। किन मन पर्यो?
यहीँ रोक्यो अनि कहाँ फर्किन्छ नि सबैले यहाँ देखेर भन्छ कि।
है त्यही त। अनि सबैजनाले ड्राई मिक्स मगाएका छौँ। ड्राई मिक्स भनेको कसैले थाहा छैन भने चाहिँ मिक्स मोमो चाउमिन त्यही चाहिँ। अनि सुकुटी एउटा मगाएका छौँ। अनि यो दुइटाको चाहिँ चिसो आएन, जसले लिएर आएछ बिर्से जस्तो छ, पानी नि ल्या।
होइन, सँगै आओस् न, छोडिदेऊ न।
हो, पानी त ल्यायो नि त, पानी ल्या, मिनरल वाटर है,
अहिले खायो भने अहिले भ्याइन्छ।
बाहिरको भित्रको, बाहिरको भित्र,
मिनरल वाटर। ओ फ्रुटी खाने रे। अँ
बाहिरको भित्र
बाहिरको भित्र, मिनरल वाटर।
भित्रको ल्याएन, बाहिर राखेर राखेर बाहिर भइहाल्छ नि। एउटा अब हामी पाँचजनाले यही मिलेर खाने, हाम्रो खाजै यही हो अब। राइट, हाम्रो चाहिँ भोजन यही हो। ए सस सस
चटनी ल्याइदिनु है।
राइट, कडा केटा, यो ठाउँ त अलिक महँगोतिर महँगो रहेछ है।
होइन दाइ, चाउमिन त भेज हो भन्नु न, चाउमिन नि त्यही जोडेर खै।
अँ यार, कसरी आयो 1400?
एउटा ड्राई मिक्सको 200 गरौँ है सबैजनाले।
280 दिनु पऱ्यो एउटा घरमा, ठिकै हो दाइ।
ल ठिकै हो, 280 सुन्दा त ठिकै हो नि त फेरि। म एकैचोटि 1400 दिँदाखेरि भन्दाखेरि चाहिँ हामीले आफ्नै एउटाको 1400 जस्तो फिल भयो नि त। ठिकै हो, चाउमिन खायो अनि एउटा ए माया चाहिँ ठिक त होइन यार।
एउटा ड्राई मिक्सको 200 गर्दाखेरि हुन्छ ठ्याक्कै।
चाउमिनमा मासु थिएन अनि
एउटा ड्राई मिक्सको 200 ठ्याक्कै।
हो ठिकै होला होइन। यस्तो भयो भने ए अँ हुन त सुकुटी सुकुटी नै हल्का त हाल्यो नि त हात त होइन। ठिकै हो, ठिकै हो, ठिकै हो। पानी नि खायो नि त एउटा।
जुत्नु खाइयो।
अँ ठिकै होला। ल ठिक छ केटा, 280 पऱ्यो एकजनाको भागमा। ल केटा, भोजनालय गरेर हामी चाहिँ चल्दैछ हाल्न लागेको। त्यति साह्रो मिठो त थिएन, यस अलिक त्यस्तो साह्रो उस चाहिँ थिएन। यस खान मन लाग्छ भने आउँदा हुन्छ, गाह्रो
सस्तो रहेछ ठाउँ चाहिँ।
ठिकै थियो जस। ल ठिक छ केटा, अब चल्दैछ ऱ्याप। हाम्रो नेक्स्ट डेस्टिनेसन हुनेछ। अब डाइरेक्ट बागलुङ सागलुङ कतानिर रोकिन्छ रोकिन्छ थाहा छैन यहाँ त। एउटा पक पनि रहेछ, पक। ओ my God, the पक। के छ बाबु? बाबु बुबु खाने। फेरि भोसडीको भ्लग बनाइरहेको छ त्यहाँनिर। राइट
यो मेरो भ्लग चाहिँ सुरुवात भयो होइन। हेलो भन्ने दोस्त। ल केटा हो, अब चाहिँ बाइक म दाइ चाहिँ जेस कुकुरसँग खेल्दै हुनुहुन्छ।
राइट।
ल केटा हो, यही हो मेरो भ्लग चाहिँ सुरुवात भयो होइन। हेलो भन्ने दोस्त। ल केटा हो, अब चाहिँ बाइक मैले राइड हान्नु पर्ला जस्तो यसो हेर्दा। हेलो भन्ने भ्लगमा मेरो।
हेलो।
ल केटा हो, यहाँ चाहिँ साहिल छ।
आउने आउनु होला।
ल के भन्नु,
गुलाब बारुद लिएर आइज, भर्खरै आइज,
जेम्सीको भाइ है केटा हो। ल केटा हो, ढोरपाटन आइज, उहाँ मेला हुनुहुन्छ, ए मेला छ।
ढोरपाटन आइज।
अहिले चाहिँ यहाँ सामानहरू टक्क।
पन्जा झिक्नु पऱ्यो कि।
ए हुबा चाहिँ ब्लर हान्नु दाइ। ल हुबाले चाहिँ जे सन्जोगलाई पठाइदियो भने चाहिँ होइन, सन्जोगलाई हुबाले यस्तो केही गर्यो भने चाहिँ मैले चाहिँ जे सपोर्ट गर्नेछु।
10 रुपियाँ सपोर्ट चाहिँदैन त कमेन्ट गर्दाखेरि मान्छेले।
त्यस्तो भन्नुहुन्छ भने चाहिँ म जिन्दगी किन्ने छैन,
किनेको पनि छैन।
किन्ने सोचमा नि छैन खासमा भन्नुपर्दा।
मौका छ है।
अँ त्योभन्दा त होइन, त्यो ल केटा हो, त्यही हो। खै।
सकेन। संसारको उत्कृष्ट स्याडल ब्याग, ट्याङ्कीको स्याडल ब्याग केटा हो। ल अब चल्दैछ केटा हो, डाइरेक्ट गीत सुन्दै। ल केटा, खानासाना खाएर हामी चल्दिसकेको अवस्था भर्खरै। टाइम रहेको छ 11:30। ओ माकाडक्स।
हिँड हिँड हिँड। एकछिन सिनेमाटिक बनाइदिनु।
सिनेमेटिक खिच्यो, म दाइको नि खिच, सबैको खिच है।
म दाइको यहाँ खिचिरहेको
म दाइको नि खिच है, म दाइहरूको सबैको खिच है।
ल केटा, हामी चाहिँ लगभग लगभग नयाँ पुल पुग्न लागिसकेको छौँ। यहाँबाट चाहिँ हाम्रो बागलुङ चाहिँ 31 किलोमिटर रहेछ। हल्का टाइम त लाग्छ यार, तर यहाँ पनि चेकिङ हुन्छ कि भोसडीको कहिले काहीँ। अहिले त आज त नरहेछ क्या, यता पनि चेकिङ बसिरहेको हुन्छ कि।
ल केटा, अब चाहिँ नयाँ पुल यता तलतिर हो क्या, नयाँ पुल त होइन, सबैलाई थाहा होला। अब अर्को चेकिङ हुनुपर्ने, हुन सक्ने एरिया चाहिँ हो यहाँ हो। फेरि यो घुम्तीमा छ क्या, चेकपोस्टै छ। खासै चाहिँ गर्दैन, तर गऱ्यो भने चाहिँ एकदम नराम्रो पाराले गर्छ के। किन मलाई चाहिँ ढुक्क हो, यहाँ दुईजना भाइहरू चाहिँ क्रस फायरमा छ नि त, केही केही कुरामा नि खोज्न सक्छ क्या। तर होपफुली छैन होला, नरहेछ झन् चेकिङ चाहिँ। ल अब अर्को फेरि यस्तो छ कि यहाँ फेरि यहाँ चेकिङ भएन भने ऊ त्यहाँ अर्को ठाउँ पनि छ कि फेरि चेकिङ हुन सक्ने, थाहै हुन्न मलाई, कता कता गर्छ गर्छ चेकिङ यार। अर्को चाहिँ यता पनि बस्छ क्या कहिलेकाहीँ हो यहाँनिर के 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 हो के के यार, थाहै हुन्न यार केटा, कतिखेर कहाँनिर सरप्राइज बस्छ भनेर। Raincoat break, raincoat break. रोक, त्यसरी हुन्न, रोक एकछिन, के नगर। अँ मासल सब त्यता छेक, मेरोमा चाहिँ नछेक होइन। कचाक कुचुक गरेर त कोचारे के अरे, अब कहाँ गएर खस्ने थाहा छैन यो झोला। आत्तेरिका। अनि यहाँ भाइ चाहिँ वकी टकीमा पुरै उलुलु र सन्जोग भाइ भोसडीकोलाई कुर्दै बस्यो। आत्तेरिका। आमामामा भुवा बोय। आमामा दुईजना हिरो र आमामामामामा। जामो जाम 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 देशद्रोहीहरू।
Take my head apart. It's borderline chaos, with an inch of salt. While the ceremony's about to start, I call you red-handed. I see you in the dark. Beside the bonfire, torn by the flame. Feed me
लो ओए
instructions while you're tossing me.
आमामा। ओए। ल कुसमा आइसकेको अवस्था। रप्पु हान्दैछौँ है दुईजना। आमामामा, आज त चेकिङै भएन त। मासला झिकझ्याक गर्छ त यो भोसडीकेले त। विनोद कान्छा रहेछ नाम। बेनी बागलुङ पोखरा नारायण घाट। आमाले त घाटै पुऱ्याउँछ क्या हो। तर अब हामी लगभग लगभग एकैछिनमा उसमा पुग्छौँ। कहाँ पुग्छौँ भने मट्टी खान है के भन्ने ठाउँ पुग्छ यार। त्यहाँ कुर्छौँ फेरि सबैजना, अनि त्यो पछि बागलुङ हुँदै जान्छौँ, बुर्तिवाङ हुँदै यताउता जान्छौँ। अनि हाम्रो चाहिँ अब नेक्स्ट पेट्रोल हाल्ने ठाउँ चाहिँ बागलुङमा हुनेछ। त्यहाँ थाहा हुन्छ अब पोखराबाट यहाँ आउँदाखेरि मेरो बाइकले कति पेट्रोल खायो होइन। अनि केटाहरूलाई यसो गेस पनि हुन्छ, यति जति लाग्दो रहेछ है खर्च भनेर, बुझ्यो नि। के हो यो भोसडी के? ओहो, अफरो त जान्छ यार, जान्छ यसले यार। आइपुग्यो मट्टी खान, मट्टी खानै हो नि यसको नाम है। आइपुगेन र आए माछको उ त्यहाँ welcome to Baglung आयो आयो, उ त्यहाँ उ त्यहाँ। हत्तेरिका, कस्तो धुलो उडाएको माछा खोलहरूले। ओ कस्तो गर्मी नै गर्मी भएछ यार यहाँ त यार, तातो भएको त। ओहो, यहीँनिर रोक्नु पर्यो यार। ओ यहाँ रोक्छु म। ज्याकेट नि खोल्नु पर्ला जस्तो।
ज्याकेट त होइन, यो ऱ्याङ्कर चाहिँ खोल्छु मैले। ल जाम युवा शक्तिहरू। आमा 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 बागलुङ हत्तेरिका, यस्तोमा खिच्नुपर्छ नि यस्तो भिडियो सिडियो। हिँडिहाल हिँडिहाल भागिहाल भाग, जा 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 जा।
If I could, I would get myself out this mess. If I could, I would get myself out this madness. If I could, I would.
ल केटा, अब पेट्रोल पम्प आउनु लागिसक्यो। यता कता छ क्या पेट्रोल पम्प? अस्ति नै आउँदाखेरि यतै हालेको थिएँ म, रारा जाँदाखेरि भाइहरूले ल्याइदिएको थियो। टक्क हेरौँ अब थाहा हुन्छ कति लिटर पेट्रोल खायो भनेर यहाँसम्म आउँदाखेरि। एउटा कति लिटर अट्छ थाहा छैन यहाँ। अघि नै त फुल हालेको थिएँ क्या, कति लिटर खायो मलाई थाहै छैन लिटर। ओ my God, कति खाएर रहेछ पेट्रोल? थोरै खाएको क्या लाग्छ।
मुस्ताङ गएर आउनु अब।
होइन, उता ढोरपाटन जाने।
अस्ति भर्खर गएर आयो जस्तो मान्छे भाइ, अस्ति भर्खर गएर आयो,
अँ अस्ति भर्खरै गएको थिएँ।
हेरिरहेको छु क्या भिडियो।
ए हो, धन्यवाद। मेरो चाहिँ लगभग 1.80 भनेपछि धन्न कति खाएर रहेछ मेरो बाइकले पेट्रोल?
300 1.5 लिटर।
हो, 1.5 लिटर जति खाएर रहेछ, धन्न धन्न 2 लिटर खाएर रहेछ पेट्रोल चाहिँ पोखराबाट यहाँसम्म आउँदाखेरि चाहिँ। सर्टकट भाषामा भन्नुपर्दा चाहिँ मेरो बाइकले चाहिँ 300 रुपियाँको, ट्याक्क 300 रुपियाँको पेट्रोल खाएर रहेछ। अब भाइहरूकोले कति खायो थाहा भएन, अब थाहा हुन्छ। ए ठिकै माइलेज दिँदो रहेछ, not so good not so bad, ठिकै होला होइन र? ठिकै हो है। 300 रुपियाँको पेट्रोल खायो क्या बल्ल हो र, ठिकै होइन?
बल्ल बल तर त कति लिटरको ट्याङ्कीहरू तपाईँको?
5
5 भनेपछि त 2 लिटर खायो नि त है, 2 लिटर समथिङ।
अलि पुगेन 2 लिटर चाहिँ, 1.80।
अँ फुल हाल्नु भन्दै 1.80 गएको बल्ल भनेपछि त ठिकै हो नि।
अँ ठिकै हो कि के हो? ठिकै हो। कति खायो र? ए त्यहाँ कति खायो? 420,
अब
400।
ए लोयल हुनुपर्छ है फेरि।
ओ माका, कति खायो अरे त्यसकोमा?
420।
400, 120 त बढी खायो रहेछ, ठिकै त हो त।
अब हाम्रोमा हेरौँ न, हाम्रोमा
ए अब सन्जोग भाइकोमा, सन्जोग भाइकोले त माइलेज दिन्छ जस्तो लाग्थ्यो। फेरि चलायो भने भर पर्छ नि होइन? ओए के भयो के भयो, ओए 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 ओए। केटा सन्जोग भाइकोले चाहिँ कति खायो अरे? 450। ल हाम्रो भाइको सन्जोगमा चाहिँ 450, यसकोमा 420, ए 420 होइन, मेरोमा 300। ठिकै हो, not so good not so bad होइन, राम्रै दिएको त माइलेज त तिमीहरूकोले नै।
टोइलेट गएर आउँछु म।
चाहिँ उ त्यहाँ दोकान लान्छु, त्यहाँ मिठाई सिठाई पाउँछ त्यहाँ किनेर जाम्मा। ल केटा अब चल्दैछ यहाँबाट। सबजनाको हल्का मूत्र ट्याग ब्रेक पनि सकिसकेको छ। अब चाहिँ डाइरेक्ट म त्यहाँ माथि एउटा सपिङ मल जस्तो छ, मल भन्दा सानो पसल छ अलिकति मार्केट, त्यहाँ जान्छौँ, मिठाई सिठाई किन्छौँ अनि चल्दैछ। ल आइपुग्यो केटा हो बागलुङ ट्राफिक चोक है यो चाहिँ। ऊ त्यहाँ लेखेको थियो क्या नि थाहा पाएको। यता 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 साँच्चै उसहरू छ यार, बाघ सागहरू पनि छ यार यहाँ यार। रोके यहाँ चोक चोकमा बाघहरू भालुहरू के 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 छ के। यता यही बाटो लग्थ्यो यार भाइहरूले अस्ति नै लास्ट टाइम आउँदाखेरि। म हल्का कन्फ्युज खाला यार, तर यार यी बाघ मुजी उता चाहिँ भाती के छ।
बाघ यार, साँच्चैको बाघ, साँच्चैको बाघ, बाघ बाघ। हत्तेरिका, नेपालको फर्स्ट बाघ चाहिँ म चाहिँ बागलुङमा भेट्टाएको रे केटा, तिमीलाई थाहा छैन नि, यो कुरा सत्य हो, नपत्ता बागलुङको मान्छेहरूलाई सोध। ऊ मुजी आए, यो त हात्ती साथी पनि छ क्या। छोड्दै हात्ती साथी भन्दा नि दोकान खोजेर आउँछ यार म त। लगडा अहिले चाहिँ हामी चाहिँ यहाँ उसमा हो, यो झन्डा जस्तो पार्कमा, झन्डा पार्कमा होइन। यो चाहिँ कहाँनिर हो भने चाहिँ यो मालपोत अगाडि। हामी चाहिँ ठ्याक्क हामी खास त्यो अस्ति लास्ट टाइम आएको एउटा सपिङ एउटा मार्केट थियो क्या त्यहाँ। ओए मान्छेको टेम्पो यार, एकदम नौलो लाग्छ नि त भाइ हाम्रो टेम्पोहरू हेर्न त, हो के है? सेतोवाला रहेछ चाहिँ, इमर्जेन्सी टेम्पो होला। मासला त्यो भाडा हालेर उडाइदिउँ न त्यसलाई, त्यसलाई पनि लैदिउँ न धोरपातन त्यो टेम्पोलाई। ल ठिक छ, त्यो कुरा होइन केटा। अनि ठ्याक्क त्यहाँ मैले चाहिँ खास त्यहाँ सुपर मार्केट पुगेपछि रुजन भाइलाई फोन गर्नु पर्ला भनेर सोचेको थिएँ। अनि ठ्याक्क स्टोर आएको थियो कि, ठ्याक्क त्यसले फोन गर्यो, अब त्यसले नै लान्छ अब त्यो पसल कहाँ हो, अनि त्यहीँ गएर मिठाई सिठाई किन्छौँ होइन।
रक्सी।
रक्सी रे भोसडीके। बागलुङको वान्टेड बोय आयो यहाँ। तँलाई ठ्याक्क मैले सम्झेको थिएँ, ठ्याक्क त्यो उसमा गएर फोन गर्छु भनेको तैँले गरेर।
कहाँ?
त्यो अस्ति नै मिठाई किनेको थिएँ नि, त्यो कहाँ हो?
यता।
मा त्यही खोज्दै त्यो उसपछि कहाँ हो, कहाँ हो? जाम त त्यहीँ जाम।
त्यही जाने?
अँ।
जाउँ।
लगडा रुजन भाइले हामीलाई गाइड गर्न आइसकेको छ होइन। रुजन भाइले पुरा हेर त, आफ्नो बाइकको साला पिस्टन सिस्टन उडाएर उता राखेछ होइन, के भन्छ अरे उता, के भन्छ अरे त्यसलाई, उसमा राखेछ कि कहाँ रे यार? ए पोखरा कस्टममा। अनि दाइको बाइक चलाएर हिँडिरहेछ, हाम्रो सागर दाइहरूको बाइक है यो पनि। अह हजुर बबाल। ए रोके तिनीहरू कहाँ हरायो? यता यता ल चल्दैस। मासला यता भित्र पो रहेछ यार, मलाई भित्र जस्तो त लाग्थ्यो कि, ट्याक्क त्यही त हो नि। ओहो हेर्दै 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 आमा राइडर केटो मलाई आमामा ए बा। ओहो यतै हो, यता आइसक्यो हामी केटा, आइसक्यो, आइपुग्न ला। ए यहाँ पो हो त है। साँच्ची हो?
चक्लेट खाने नि त एक्लैले।
म दिँदै दिन्न।
अहिले भ्याइदिन्छ हामी।
नकेटा। 580।
यतिको?
अँ।
यो नि दिनु, यो नि यहीँ सँगै हाल्नु त, दिन्छु कि तपाईँलाई।
ए हो ल। भनेपछि मेरो उसमा चाहिँ 630 ल। एउटा मिठो चक्लेट सक्लेट किनेर हामी यहाँ अन्तिम रेस जस्तै हो हाम्रो। अब नेक्स्ट रेस भनेको हाम्रो डाइरेक्ट बुर्तिबाङ, बुर्तिबाङमा है केटा, बुर्तिबाङ, बुर्तिबाङ। रेस धेरै भयो माचिसको। के पऱ्यो, के पऱ्यो?
केटी पऱ्यो।
हँ?
केटी पऱ्यो।
केटी हो?
उसको जिन्दगीमा
लैजा, लैजा, आज काम लाग्छ।
आज गिफ्ट दिनु। हन्टरलाई हन्टरै परेछ यार।
लगडा हाम्रो सूत्रको अनुसार चाहिँ भर्खरै अखिल भाइलाई फोन गरेको थिएँ। अखिल भाइ चाहिँ अब एकैछिनमा हिँड्छ अरे। समय रहेको छ 1 बजेर 3 मिनट गइसक्यो। अनि त्यो र अमित भाइ आउँछ अरे होइन। हामी चाहिँ धेरै रेस्ट भयो जस्तो छ, अब एकैछिनपछि हिँड्छौँ। यहाँ कुर्दै जानुपर्छ भाइ।
रोक्दै गएको राम्रो।
हो, छिन छिनमा फोटो खिच्दै होइन। चल्दैछ। हाम्रो रोजन भाइले चाहिँ दोकान देखाइदियो, धन्यवाद त्यसको लागि धेरै धेरै होइन। जस्तै मलाई नि मिठाई सिठाई चाहिन्छ भने चाहिँ यो दोकान आउनु होला। सेल्स मार्ट, सेल्स मार्ट, मिनमार्ट, बागलुङको सेल्स मार्ट। ओए ए आमा, कति चाँडो चार्ज पनि गरिरहेको रहेछ त। जाम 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 जाम। लगडा। तान तान। लगडा चल्दैछ अब टक्क लाएर भट्टा खाएर। उफ। ओए सतीदेवी रे, कुन फिल्म हो त्यस्तो? यतातिर त फिल्मको ठुल्ठुलो ब्यानर पनि लाउँदो रहेछ नि त। ओ रोजन भाइ अझै हाम्रो गाइड छ है स्टिल।
बा ओए ओए माछ ओए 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 पञ्चेट भयो, पञ्चेट। वर्कसप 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 जानु त उता हो। मा पञ्चेट भयो दा माछा यार।